स्कन्ध 8बाट गजेन्द्र मोक्षको कथा प्रारम्भ गर्छौँ। तपाईहरुले गजेन्द्रको बारेमा सुन्नु भएको छ 8औं स्कन्धमा, हैन? गजेन्द्र भनेको को थियो? हात्ती, हैन? भगवानको भक्त थियो। तर पनि गजेन्द्र पहिलो जीवन पछिल्लो जन्ममा को थियो? राजा इन्द्रद्युम्न थियो, हैन? भगवानको ठुलो भक्त थियो। राजा इन्द्रद्युम्न भगवानमाथि नै ध्यान लगाउन भनेर सबै आफ्नो गृहस्थी त्यागेर वनमा गए। तर वनमा गएपछि उनी के गर्दै थिए? भगवानमाथि नै ध्यान लगाइराखेको थिए। तर त्यो उहाँ जुन ठाउँमा राजा इन्द्रद्युम्न तपस्या गरिराखेको थिए अथवा भगवानमाथि ध्यान लगाइराखेको थिए, त्यो ठाउँमा को आइपुगे? अगस्त्य मुनि आइपुगे, हैन? अगस्त्य मुनि आइसकेपछि अनि अब नर्मली अब तपाईँको घरमा साधु सन्त आयो भने के गर्नुहुन्छ? स्वागत गर्नुहुन्छ नि। तर इन्द्रद्युम्न महाराजले जानेर हैन, अन्जानमा के भयो भने उनी ध्यान लगाइराखेको त उनलाई थाहा भएन कि को आएको छ, अगस्त्य मुनि आएको छ। अगस्त्य मुनिलाई यति देखेपछि क्रोध आयो अनि उनले के भने, जस्तै यहाँबाट तपाईँ जानुभयो अनि जानवर छ नि, जानवरलाई कुनै फरक पर्छ तपाईँ आउनुभयो कि आउनु भएन, को आयो कि आएन भनेर। अनि अगस्त्य मुनिले के सोच्यो भने यो इन्द्रद्युम्न पनि एकदम अहङ्कारी भइसकेछ, यत्रो राजा सबै थोक त्यागेपछि यसमाथि अहङ्कार आएछ, वैराग्यको अहङ्कार आएछ। अनि उसले अगस्त्य मुनिले के भने कि तिमी कस्तो गर्दैछौ, तिमी जानवर जस्तो गर्दैछौ, त्यही भएर तिमी के भन, अर्को जन्ममा जानवर बन भनेर उनलाई श्राप दिए र उनी के भने, गजेन्द्र बने, हैन? अनि तर पनि गजेन्द्र बनिसकेपछि पनि के भयो, उनी भगवानको भक्त थिए, त्यही भएर उनलाई जब उनको जीवनमा कष्ट आयो उनीले के गर्न सके, भगवानलाई स्मरण गर्न पाए या त भगवानलाई स्मरण गर्न सके। त हामी के देख्न सक्छौँ भने गजेन्द्रको जीवनबाट, तपाईँहरूलाई थाहा छ गजेन्द्र मोक्षको चरित्र सायद हामी भक्तहरूले त पढ्छौँ, बाहिर मान्छेहरूले पनि पढ्छ, हैन? गजेन्द्रको प्रार्थना एउटा सानो किताब आउँछ गीता प्रेस गोरखपुरको, मैले पहिला पनि देख्ने गरेको थिएँ, मान्छेहरूले घरमा राख्छ, बिहान बिहान उठेर पढ्छ। तपाईँले यो गजेन्द्र मोक्षको जुन यो गजेन्द्रको प्रार्थनाहरूको अन्तिम फलश्रुति भन्छ क्या, कुनै पनि शास्त्र पढिसकेपछि यो शास्त्र पढेपछि के फाइदा हुन्छ भनेर फलश्रुति हुन्छ। तपाईँहरू यदि भागवतम पढ्नुभयो भने भागवतमको अन्तिम हरेक अध्यायको अन्तिमतिर हैन यो अध्याय पढ्नाले के हुन्छ भनेर भनिन्छ। त त्यस्तै यसमा पढ्यो भने के भनिन्छ भने यदि कोही साधक छ, उसले बिहान उठेर सबै उसले उठेर यदि गजेन्द्रको चरित्रलाई ध्यान गर्छ भने, हैन, गजेन्द्रको चरित्रलाई ध्यान गर्छ बिहान उठेर भने उसको जीवनमा आउने जति पनि विघ्नहरू छ त्यो के हुन्छ, नाश भएर जान्छ। अब जेनरली मान्छे बाहिर विघ्न भनेको के को लागि सोध्छ, भौतिक जीवनको विघ्नलाई सोध्छ। तर हामी भक्तहरूलाई के हो, जुन आध्यात्मिक जीवनमा विघ्नहरू आउँछ, आध्यात्मिक जीवनमा पनि अलग अलग प्रकारको विघ्न आउँछ, हैन। हामी जस्तै नरसिंहदेवलाई के भन्छौँ, भक्ति विघ्न विनाशक, विघ्न विनाशक मात्रै भनेर भन्दैनौँ, के भक्तिमा आउने जति पनि विघ्नहरू छ त्यो विनाशक हुनु। त्यसरी नै हामी भक्ति फलश्रुतिमा के भनिन्छ भने जति पनि भक्तिमा आउने विघ्नहरू छ त्यो सबै गजेन्द्रको चरित्रलाई यदि हामीले स्मरण गऱ्यौँ भने त्यो सबै नाश भएर जान्छ। त सर्वप्रथम जुन गजेन्द्रको जुन यो पुरै कथा छ, यो कथाबाट एउटा कुरा के देखिन्छ भने यो भौतिक संसारमा विपद कहिले पनि आउन सक्छ भनेर एउटा कुरा, एउटा चिज हामीले बुझ्न सकिन्छ गजेन्द्रको पुरै कथाबाट। कसरी? गजेन्द्र त के गरिराखेको थियो, मजाले नुहाउँछु भनेर पानीमा गएको थियो, उसलाई थाहा थिएन। तर अहिलेसम्म एकदम चिजहरू ठिक छ, तर एकछिनमै के भयो, उसको खुट्टालाई क्रोकोडाइल गोहीले के गर्यो, समात्यो। एकैछिनमा के भयो, विपद आयो। त यसबाट हामी के देख्न सक्छौँ भने यो संसारमा विपदहरू आइरहेको छ। कतिपय विपदहरू सानो हुन्छ, कतिपय विपदहरू ठुलो हुन्छ, हैन? तर के छ, विपदहरू आइरहेको छ, सानो सानो समस्या त आइरहेको छ। अनि त्यो बिचमा के हुन्छ, कहिलेकाहीँ स्पाइक ठुलो जान्छ, माथि जान्छ, एकदम ठुलो समस्या आउँछ। अनि त्यसपछि फेरि के हुन्छ, सानो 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 समस्या आउँछ, फेरि ठुलो आउँछ। त्यो के हो भने तर त्यो समयमा त योबाट हामीले के चिज समझ बुझ्नुपर्छ भने गजेन्द्रको उसबाट कि कतिपय ठुलो समस्या आयो भने हाम्रो जीवनमा हामीले कसको सहारा लिने हो? कसको शरण लिने हो? केवल हरिको, हैन? केवल भगवान हरिको शरण लिने हो। यो यही मेन सार हो यसको। यो जो जति पनि उसको जीवनमा समस्याहरू आयो, ऊ गएर कुनै पनि भौतिक रूपमा उसले के सोच्यो, मलाई मेरो पत्नीले बचाउँछ होला, मेरो बच्चाहरूले बचाउँछ होला, कसैले त बचाउँछ होला। तर के भयो भने कसैले पनि बचाउन सकेन, हैन? उसले आफ्नो बल पनि लगायो। गजेन्द्रको भनेको हात्ती हो, हात्तीको बल कति हुन्छ, उसले आफ्नो बल लगाएर पनि थाक्यो, उसले आफ्नो परिवारलाई गुहारेर पनि थाक्यो, सबै थोक गरेर थाक्यो, तर कसैले पनि बचाएन। अन्तिममा कसले बचायो? भगवान श्री हरिले, हैन? त भगवान, त्यही भएर हामीले के बुझ्नुपर्छ भने जीवनमा आउने समस्याहरू जति पनि छ, त जीवनमा आउने जति पनि समस्याहरू छ, यो समस्याहरूलाई हामीले कसरी पार गर्नुपर्छ? केवल एक तरिका मात्रै हो, त्यो हो भगवानको शरण ग्रहण गरेर, हैन? यदि हामी भगवानको चरण कमललाई ध्यान गर्दै यदि हामी शरण लिन्छौँ भने अब्भियसली के हुन्छ, हाम्रो जीवनबाट जति पनि कष्टहरू छ त्यो हट्छ, हैन? अरू कुनै उपाय छैन। त्यही भएर यो भौतिक र अर्को कुरा के पनि देखिन्छ भने गजेन्द्र एकदम खुसीमा एकदम के थियो, एकदम रमाइलो गरिराखेको थियो, भ्याकेसनमा गएको थियो। जस्तै भ्याकेसनमा जान्छ नि मान्छे, पुरा पैसा कमाउँछ अनि त्यसपछि एक महिना दुई महिना छुट्टी लिएर के गर्छ, पुरै फ्यामिलीलाई लिएर कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ भ्याकेसनमा। त्यसरी गजेन्द्र पनि के थियो, भ्याकेसनमा गइराखेको थियो। तर एउटा कुरा के बुझ्नुपर्छ यसमा भने जीवनमा हामीले जति सुखै भौतिक सुखको प्राप्त गर्न खोज्छौँ नि, त्यो सबै भौतिक सुखहरू के छ, कष्टदायक छ, कष्टले मिश्रित छ। केवल सुख मात्रै भेटिँदैन, त्यो सँगसँगै के आउँछ, त्यो सँगसँगै कष्ट पनि आउँछ। त्यही भएर हाम्रो आचार्य र हाम्रो साधुहरू, आचार्यहरू के भन्नुहुन्छ नि, यो भौतिक संसारको सुख के हो, सुख होइन, चपल सुख लग लागि रे भनेर भन्नुहुन्छ नि भक्ति विनोद ठाकुर। चपल सुख हो भन्नाले के हो, लाग्छ त्यो सुख जस्तो, तर त्यो असलीमा के होइन, सुख होइन। तर त्यही हाम्रो लागि के बन्न सक्छ, त्यही हाम्रो लागि कष्ट बन्न सक्छ। र यो सबै कष्टहरू, जति पनि कष्टहरू छ, मैले अघि पनि भने, सबै कष्टको समाधान श्रीमद् भागवतमले के दिन्छ। श्रीमद् भागवतमले केवल यस्तो भन्दैन होइन कि ए संसार कष्टदायक छ, यो छ, यो छ, संसार पुरै पुरै खतम छ, यो कष्ट मात्रै छ भनेर। तर श्रीमद् भागवतम के भन्छ, त्यो देखाएर के भन्छ, हेर्नुहोस् भक्तहरूले आफ्नो जीवनमा कसरी यस्तो कष्ट आउँदाखेरि भगवानको शरण ग्रहण गर्नुभयो। तपाईँहरू याद गर्नुहोस् त, श्रीमद् भागवतममा कुन्ती महारानी आउनुहुन्छ होइन, पहिलो स्कन्धमा कुन्ती महारानीको जीवनबाट पनि त्यही देखिन्छ। उहाँको जीवनमा पनि धेरै कष्टहरू आए होइन, तर के भयो, उहाँ कष्टबाट विचलित हुनु भएन होइन। उहाँले के गर्नुभयो, भगवानको शरण ग्रहण गर्नुभयो। भीष्मदेव पुरा के छ, तीरहरूको माथि बसिराख्नु भएको छ, लेट्नु भएको छ, तर पनि के छ, उहाँ कसलाई स्मरण गर्दै हुनुहुन्छ, भगवानलाई स्मरण गर्दै हुनुहुन्छ। यसरी तपाईँ हेर्दै जानुहोस्, हरेक ठाउँमा हेर्दै जानुहोस्, एक मात्रै। त्यही भएर श्रीमद् भागवतम यति महत्त्वपूर्ण किन छ भने यसले सिधै यहाँ शरण ग्रहण गर, यहाँ शरण ग्रहण गर भन्दैन, केवल के भन्छ, भगवान हरिमाथि निर्भर भएर शरण ग्रहण गर भनेर, भगवान हरिको शरणलाई ग्रहण गर भनेर भन्नुहुन्छ। किन? किनभने यो मात्रै एउटा तरिका हो जसबाट भौतिक संसारबाट निस्किन सकिन्छ। जस्तै त्यही भएर यो पुरै श्रीमद् भागवतममा तपाईँले हेर्नुभयो भने पुरै भागवतममै के छ भने सबैभन्दा ठुलो धन, भागवतममा यदि कुनै चिजलाई सबैभन्दा ठुलो धन भनिएको छ भने त्यो के भनिएको छ, जसले भगवानको चरण कमललाई स्वीकार गर्छ होइन, त्यसलाई भनिएको छ नि। जस्तै यो आठौँ स्कन्ध हो, योभन्दा पहिला सातौँ स्कन्ध छ। सातौँ स्कन्धमा कसको कथा छ? सातौँ स्कन्धमा कसको कथा छ? प्रहलाद महाराजको कथा छ नि सातौँ स्कन्धमा, प्रहलाद महाराज भर्सेस हिरण्यकशिपु। अब हेर्नुहोस्, प्रहलाद महाराज 5 सालको बच्चा, उसको शक्ति जोड्नुहोस्, के शक्ति छ उसँग? कुनै शक्ति छ? अब कम्पेरिजन गर्नुहोस् त प्रहलाद महाराज र हिरण्यकशिपुको बिचमा। प्रहलाद महाराज 5 सालको बच्चा, 5 सालको बच्चामा के शक्ति हुन्छ होइन? अर्कोतिर हिरण्यकशिपु हेर्नुहोस्, तिनै लोकको के छ, ऊ राजा छ, पुरै के छ, पुरा संसार उसको हिसाबले चलिराखेको छ होइन। अनि के छ, तर यहाँनिर के छ भने हिरण्यकशिपु के छ, भौतिक चिजहरूको आश्रय लिइराखेको छ र प्रहलाद महाराज के को आश्रय लिइराख्नु भएको छ? नरसिंहदेवको या त भगवानको विष्णुको आश्रय लिइराख्नु भएको छ। अब यसमा डिफरेन्स हेर्नुहोस्, हिरण्यकश्यपुसँग पुरा शक्ति हुँदा हुँदै पनि त्यो सानो प्रहलादलाई उसले के सोचिरहेको थियो, जुन प्रहलाद महाराज ओम नमो भगवते वासुदेवाय भन्नुहुन्छ, त्यस ठाउँमा के हुन्छ, त्यो ठाउँमा मेरो नाम जप गरोस् भनेर सोचिराखेको छ हिरण्यकश्यपु। तर प्रहलाद महाराजले के गर्नु भएन, प्रहलाद महाराजले भगवानको शरण ग्रहण गर्नुभएको थियो। त्यही भएर उहाँलाई के भयो, अलिकति पनि उहाँ विचलित हुनुभयो त? हुनु भएन। सोच्नुहोस् न, अब तपाईँको के छ भने तपाईँलाई कसैले ज्यादती गर्दैछ, तपाईँलाई एकदम ऊ गरिरहेछ, तपाईँ पुलिसमा कम्प्लेन गर्न जानुभयो, पुलिस पनि के छ, उसैको पार्टीमा छ। अब पुलिसलाई कम्प्लेन गरेर के हुन्छ, हिरण्यकश्यपुकै पुलिस हो सबै। त्यही भएर कसैलाई पनि कम्प्लेन गर्ने अवस्था प्रहलाद महाराजको थिएन। प्रहलाद महाराजले के मात्रै गर्नुभयो, भगवानको शरण मात्रै ग्रहण गर्नुभयो। यहाँबाट के देखिन्छ भने भगवान भनेको सबैभन्दा माथि हुनुहुन्छ भनेर देखिन्छ। भगवान के हुनुहुन्छ, जति पनि भौतिक आश्रयहरू छ, जति पनि चिजहरू छ, त्योभन्दा धेरै माथि हुनुहुन्छ भगवान। किन प्रहलाद महाराजसँग कुनै शक्ति थिएन, प्रहलाद महाराजसँग एउटा मात्रै शक्ति के थियो, भगवान, हैन, भगवानको आश्रय थियो। त्यो भगवानको आश्रय हिरण्यकश्यपुको पुरै शक्तिलाई तल गराइदियो, हैन। अर्जुनको केसमा पनि देखिन्छ नि, हामी महाभारतको युद्धमा पाण्डवहरूको शक्ति त कौरवको शक्तिको सामु त सानो हो नि, हैन, के शक्ति, कुन शक्ति थियो र? तर भगवान हुनुहुन्थ्यो उहाँहरूको पक्षमा, त्यही भएर बाँकी सबै शक्ति के भयो, डाउन भयो, हैन। जस्तै एकचोटि के भयो भने बम्बईमा, हामी एकचोटि बम्बईमा हुँदाखेरि एकदमै बाढी आएको थियो बम्बईमा, हैन। बाढी आएर पुरा त्यो ग्राउन्ड फ्लोर हुन्छ नि, ग्राउन्ड फ्लोर पुरै पुरै पानीले भरेको थियो। अनि एकजना भक्त हुनुहुन्थ्यो, अनि उहाँलाई हामीले फोन गऱ्यौँ क्या, प्रभुजी पुरै पानीले भरेको छ तपाईँको एरिया, तपाईँको घरमा त पानी छिरेको छैन। अनि उहाँले के भन्नुभयो भने, उहाँले हाँस्दै भन्नुभयो कि मेरो घरमा सबै थोक पानीमा डुबिसक्यो, चामल मेरो खाने सामान पानीमा डुबिसक्यो, मेरो भाँडाहरू पानीमा डुबिसक्यो, सबै थोक पानीमा डुबिसक्यो, अनि एउटा चिज मात्रै माथि छ, त्यो के हो? उहाँले भगवानको अल्टर बनाउनु भएको थियो, हैन, यस्तो टेबल लगाएर अल्टर बनाउनु भएको थियो, अनि त्यहाँ माथि राधा गोपीनाथको फोटो थियो। अनि उहाँ हाँस्दै भन्दै हुनुहुन्थ्यो कि मेरो घरमा एउटा चिज मात्रै जो पानीभन्दा माथि छ त्यो के हो? राधा गोपीनाथ, हैन, राधा गोपीनाथ मात्रै पानीभन्दा माथि हुनुहुन्छ भन्नाले उहाँलाई यति स्ट्रङ रियलाइजेसन भयो त्यो देखेर कि संसारमा सबै थोक के छ भने सबै थोक हरायो, तर यदि कसैले भगवानको चरण कमललाई ग्रहण गर्छ भने ऊ यो चिजहरूभन्दा माथि उठेर आउँछ। त्यही भएर हामीले के सोच्नुपर्छ भने हामीले यो सोच्नुपर्छ कि यदि हामी भगवानको शरणलाई ग्रहण गर्न सक्यौँ भने हाम्रो जीवन सफल हुन्छ। त्यही भएर यति धेरै कार्यक्रमहरू हामी किन गरिराखेको छौँ? यसैको लागि, हैन। यति धेरै मङ्गल आरती गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, त्यो किनको लागि? त जब समस्या आउँछ नि त्यतिखेर हामी के गर्न सकौँ? भगवानको आश्रय लिन सकौँ। जप गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ। जस्तै तपाईँहरू आर्मीको क्यान्टोनमेन्ट देख्नु भएको छ? अहिले वार चलिराखेको छैन, त्यही पनि आर्मी के गरिराखेको छ? बिहान उठेर परेड गर्छ नि, आफ्नो परेड छोड्छ आर्मीले, होइन? वार चलिराखेको छैन, अहिले देशमा कुनै पनि वार छैन, आर्मीले आफ्नो भर्ना पनि कन्टिन्यू राख्छ, होइन? आफ्नो परेड पनि कन्टिन्यू राख्छ, आफ्नो ट्रेनिङ कन्टिन्यू राख्छ। किन कन्टिन्यू राख्छ? किन? किनभने जब वार आइपुग्यो त्यतिखेर के गरोस्? रेडी होस् तुरन्तै फाइट गर्नको लागि। त त्यस्तै हाम्रो यो हामी पनि के गर्दैछौँ, यो तयारी हो, हाम्रो यो जुन ट्रेनिङ हो, मर्निङ प्रोग्राम भयो, हाम्रो जति पनि भागवतम पढ्नेदेखि लिएर सबै थोक के हो, यो जीवनको एउटा ट्रेनिङ हो। अहिले हुनसक्छ जीवनमा त्यस्तो नलाग्न सक्छ, तर यदि जीवनमा कुनै समस्या आइपर्यो भने हामीले के गर्न सकौँ? हामीले तुरन्तै भगवानको चरण ग्रहण गर्न सकौँ। त्यही भएर श्रीमद् भागवतम पढ्न यति जरुरी छ। श्रीमद् भागवतम पढ्नुभयो भने भक्तहरूको हरेक भक्तको जीवन उठाउनुहोस् न तपाईँ, कुन भक्तको जीवन उठाउनुहुन्छ? ध्रुव महाराजको जीवन उठाउनुहुन्छ कि चित्रकेतु, के उहाँको नाम, जुन छैटौँ स्कन्धमा आउँछ, चित्रकेतुलाई श्राप दिएर उहाँ राक्षस बन्नुहुन्छ नि, अजामिलको स्टोरी भन्दा पहिला आउँछ। अनि ध्रुव महाराज भयो, पृथु महाराज भयो, होइन? यसरी के छ भने यसरी अलग अलग जीवन चरित्र उठाउनु भयो भने बलि महाराजको उठाउनुहोस्, होइन? यसरी उठाउनु भयो भने के छ, के देख्न सक्नुहुन्छ भने सबै भक्तहरूले एउटा मात्रै कमन फ्याक्टर के छ, के गर्नुभएको छ? भगवानलाई स्वीकार गर्नुभएको छ, होइन? भगवानको चरणलाई स्वीकार गर्नु। त्यही भएर श्रीमद् भागवतम हाम्रो लागि यति महत्त्वपूर्ण हुन्छ, होइन? श्रीमद् भागवतम भनेको कुनै हामी अरूहरूले जस्तै भागवतम सप्ताह लगाउँछ, कथा सुन्छ, रमाइलो गर्छ, हामीले त्यो रमाइलो गर्न होइन, हामीले के हेर्नुपर्छ?
भक्तको जीवन हेर्नुपर्छ। चैतन्य महाप्रभु हुनुहुन्थ्यो, चैतन्य महाप्रभु बारम्बार एउटा मात्रै ध्रुव चरित्र सुन्नुहुन्थ्यो, ध्रुव महाराजको कथा सुनेर बस्नुहुन्थ्यो। हजारौँ बिसौँपल्ट हजारौँपल्ट उहाँले कथा सुन्नुभयो। गदाधर पण्डित उहाँलाई कथा सुनाउनुहुन्थ्यो र उहाँलाई यस्तो होइन कि आज हामीलाई त के लाग्छ, ए ध्रुव महाराजको कथा, फेरि त्यही ध्रुव महाराजको कथा हिजो पनि सुनेको आज। तर तपाईँ हेर्नुहोस् हाम्रो चैतन्य महाप्रभुको जीवनबाट के देखिन्छ भने उहाँ सधैँ त्यही कथा सुन्नुहुन्थ्यो, प्रहलाद चरित्र सुन्नुहुन्थ्यो, ध्रुव चरित्र सुन्नुहुन्थ्यो। किनभने त्यो जब उहाँहरूको चरित्र सुनिन्छ नि अनि भगवान्माथि त्यो हाम्रो आश्रय छ त्यो बढेर जान्छ। कसरी आश्रय बढ्छ त? भक्तको जीवनबाट नै हामीले देख्न सक्छौँ कि कसरी आश्रय बढ्छ भनेर। त अनि अर्को कुरा गजेन्द्रको यो जुन पुरै उसबाट हामीले अर्को कुरा के देख्न सक्छौँ भने जुन हाम्रो शरीरप्रतिको आसक्ति छ त्यो हेर्नुहोस्। गजेन्द्रले आफ्नो शरीरप्रति एकदम मेरो शरीर एकदम बलियो छ, यो शरीरसँग सम्बन्धीहरूसँग एकदमै आसक्त थियो। तर जब समस्या आयो उसलाई कसैले सहयोग गरेन र भगवान्ले जब सहयोग गर्यो अनि उसको आसक्ति के भयो, हराएर गयो, होइन? त्यही भएर हामीले के गर्नुपर्छ भने जति पनि हाम्रो यो जति पनि हामी प्रोग्रामहरू गरिराखेको छौँ, मर्निङ प्रोग्राम गर्छौँ, हरिनाम गर्छौँ, सबै थोक गर्छौँ, यो सबै कार्यक्रम के को लागि हो? यो सबै कार्यक्रम केवल एउटा कार्यको लागि मात्रै हो, त्यो हो भगवान्प्रति रुचि उत्पन्न गर्नको लागि। यदि हामीले त्यो गरेनौँ भने जब जीवनमा समस्या आउँछ अनि हामी गर्न सक्दैनौँ। जस्तै परीक्षित महाराजको जीवनमा हामी के देख्छौँ भने परीक्षित महाराजलाई जब श्राप लाग्यो, अहिलेको व्यक्ति तपाईँलाई श्राप दियो भने तपाईँले के गर्नुहुन्छ, होइन? त्यो श्रापलाई कसरी हटाउन सकिन्छ त्यसतर्फ लाग्छ। तर परीक्षित महाराज लाग्नुभयो त्योतर्फ, उहाँ गएर त्यो सोच्नुभयो। उहाँले के सोच्नुभयो भने अब 7 दिन मात्रै छ, 7 दिनमा मात्रै म के गर्न सक्छु, कसरी म भगवान्लाई प्राप्त गर्न सक्छु। किनभने उहाँलाई एक त आमाको गर्भमा हुँदै भगवान्ले दर्शन दिइसक्नु भएको थियो र त्यो रूपको ट्रेनिङ थियो। त यो पुरै श्रील प्रभुपादजीले हामीलाई दिनुभएको ट्रेनिङ प्रोग्राम पनि त्यस्तै हो। जब हाम्रो जीवनमा हामी जब त्यस्तो कष्टको घडीमा आउँछौँ या त यस्तो समय आउँछौँ कि के गर्न सकौँ, भगवान्को चरणलाई तुरन्तै स्मरण गर्न सकौँ। र परीक्षित महाराजले के गर्नुभयो, परीक्षित महाराजलाई एक सेकेन्ड लागेन, होइन? आजकलको राजाहरू, आजकलको प्रधानमन्त्रीहरूलाई भन्नुहोस् त तपाईँ पोस्टबाट रिजाइन गर्नु भनेर, ठुलो आन्दोलन गऱ्यो भने रिजाइन गर्दैन, होइन? मरुन्जेल पोस्टमा बस्छ। तर परीक्षित महाराजले जब के बुझ्नुभयो, मलाई अब 7 दिन छ, मैले के गर्छु, तुरन्तै उहाँले आफ्नो सबै राज्य छोडिदिनु भयो। तुरन्तै उहाँले सोच्नु भएन कि अब यो राज्य कसले चलाउँछ, के गर्छ। उहाँले के सोच्नुभयो, अब मैले के गर्ने, मसँग 7 दिन छ, कमसेकम यो ऋषि यति कृपा भएको छ कि मलाई 7 दिनको समय दिएको छ, अब मैले 7 दिनमा के गर्नुपर्छ भने ऋषिहरूको सभा बोलाएर सबैभन्दा उत्तम कार्य के हुन्छ, होइन, त्योतर्फ लाग्नुभयो। र त्यो किन लाग्नुभयो, ताकि हामी जस्तो बद्धजीवहरूलाई देखाउन सकौँ। किनभने परीक्षित महाराजसँग त 7 दिन थियो, हामीसँग त कति छ, होइन? हामी ग्यारेन्टी गर्छौँ कि भोलि आउँछौँ यहाँनिर भनेर, कुनै ग्यारेन्टी छैन। त्यही भएर हामीले पनि के गर्नुपर्छ, तुरन्तै भगवानको शरणलाई ग्रहण गर्नुपर्छ। त हामी 8औं स्कन्धको पहिलो अध्यायको 30औं श्लोकदेखि स्टार्ट गर्छौँ। अगाडि पुरै भनेको छ, यो लिनुहोस् त प्रभुजी, मसँग यहाँ छ भागवत, म जरुर यहाँबाट हेर्नुहोस्। स्कन्ध 8 पहिलो अध्याय 30औं श्लोक। तत्रापि जनने भगवान हरिणाम हरिमेधस हरिर इति अर्हतो येन गजेन्द्र मोचितो हगर्ह्यत। शुभ प्रभु ट्रान्सलेसन पढ्नुहोस् त।
Also in the Manvantara, the Supreme Lord Vishnu took birth from the womb of Harini, the wife of Hari Medha, and he was known as Hari Hari.
Harini Medha.
Hari saved his devotee Gajendra, the king of the elephants, from the mouth of a crocodile.
Also in this Manvantara, the Supreme Lord Vishnu took a birth from the womb of Harini, the wife of Harimedha, and he was known as a Hari. Hari saved his devotee Gajendra, the king of the elephant, from the mouth of crocodile. एक श्लोकामा के भयो, गजेन्द्र कथा सकियो, हैन? एक श्लोकामा गजेन्द्र कथा सकियो, सके हैन? सुखदेव गोस्वामीले सकाइदिनु भयो कथा। त जब हरिमेधा र हरिणी के गर्दै थिए, उनीहरू तपस्या गर्दै थिए, हैन? उहाँहरू नै पछि गएर के बन्नुहुन्छ, देवकी र वसुदेव बन्नुहुन्छ, हैन? अनि त्यही भएर उहाँहरूको जुन तीन भगवान्ले जब भगवान्ले के भन्नुभएको हुन्छ भने म के गर्छु, म तपाईँहरूको घरमा छोरा बनेर आउँछु भनेर भन्नुहुन्छ। तर के हुन्छ, कुनै पनि चिज भनेको चिजलाई डिले भयो या त डिले भयो भने त्यसको 3 गुणा दिनुपर्छ। जस्तै तपाईँले भन्नुभयो मन्दिरमा म यति दान दिन्छु, तर तपाईँले डिले गर्नुभयो भने तपाईँले 3 गुणा दिनुपर्छ। त्यही भएर भगवान्ले पनि के गर्नुभयो, 3 चोटि के गर्नुभयो, उहाँहरूलाई आमा बुवा बनाउनु भयो, होइन? एकचोटि त वामनदेवको रूपमा, हरिको रूपमा अनि भगवान् स्वयं कृष्णको रूपमा 3 चोटि उहाँले के गर्नुभयो, उहाँहरूलाई आमा बुवा बनाउनु भयो। अब यो सुन्ने बित्तिकै के भयो भने, अब हेर्नुहोस् अर्को श्लोका हेर्नुहोस् त, 31 नम्बर श्लोका। श्रीराजोवाच बादरायणी एतत श्रोतुम इच्छामि भयम हरिर यथा गजपतिम गृह गृहस्थम अनुमुच्यते। ट्रान्सलेसन पढ्नु त प्रभु, जोडले पढ्नु होला। विमल प्रभु पढ्नु।
King Parikshit said, "My lord
Badarayani.
Badarayani, we wish to hear from you in detail how the king of elephant, when attacked by a crocodile, was delivered by Hari."
King Parikshit said, My Lord Badarayani, we wish to hear from you in the detail how the king of the elephant when attacked by the crocodile was delivered by Hari. भन्नाले बादरायणी भनेको को हो? सुखदेव गोस्वामी, हैन? त अब तर परीक्षित महाराजले के गर्नुभयो, पज गरिदिनु भयो, रुक्नुहोस् यहाँनिर। किनभने हेर्नुहोस् उहाँले माथि के सुन्नुभयो भने, माथि सुन्नुभयो हरि, भगवान हरि आउनुभयो, हरिले आएर के गर्नुभयो, गजेन्द्रलाई बचाउनु भयो। यो कथा त डिटेलमा सुन्नु पर्यो। अनि उहाँले के गर्नु, पज गराउनु भयो। हरि आएर अब भगवानको कथा छ नि त यहाँनिर, हैन? भगवानको कथा छ भने के हुन्छ, उहाँले डिटेलमा सुनाउनुहुन्छ। तपाईँले भागवतम पढ्नुभयो भने देख्नुहुन्छ नि, कहिलेकाहीँ के देखिन्छ भने पुरा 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 च्याप्टर नै निस्किन्छ क्या, लिनिएज भन्दा भन्दा, होइन? त्यो पुरा भनिन्छ कि यसको गर्भमा यो आयो, यसको गर्भमा यो आयो, यो आयो, यो आयो भने पुरा नामै नाम भनेको भने भनेको भने। तपाईँले याद गर्नुभएको छ कि छैन? भागवतम पढ्दाखेरि, भागवतम पढ्नुहोस्, तपाईँले देख्नुहुन्छ होइन, यसको गर्भमा यो आयो, यसको छोरा यो, यसको छोरा यो, यसको छोरा यो, यसको छोरी यो, यसको छोरी यो भनेर। अनि ठ्याक्कै के हुन्छ भने तपाईँले यदि सिक्वेन्स पढ्दै जानुभयो भने अनि ठ्याक्कै कुनै त्यो परम्परामा, कुनै त्यो लिनिएजमा, कुनै त्यो उसमा आफ्नो फ्यामिली लिनिएजमा कुनै भक्त आयो भने के हुन्छ, त्यसलाई ठ्याक्कै परीक्षित सुखदेव गोस्वामीले के गर्नुहुन्छ, जुम गरेको जस्तो। अब हेर्नुहोस् यहाँनिर को हो, अम्बरीश महाराज। ठ्याक्कै अम्बरीश महाराज आउने बित्तिकै अनि जुम गर्नुहुन्छ। किन? अम्बरीश महाराज को हुनुहुन्छ? भक्त हुनुहुन्छ, होइन? अब तपाईँहरूको जीवन पनि त्यस्तै छ, तपाईँको हजुरबुवा यो, तपाईँको बुवा यो, तपाईँको यो, ठ्याक्कै तपाईँमा आयो भने जुम हुन्छ, हरे कृष्ण डिभोटी, होइन माताजी, हरे कृष्ण माताजी, होइन? कसरी अब यो भक्त भयो, तपाईँको पुरै परिवारमा के भयो, तपाईँ भक्त भयो, अब तपाईँको अनि तपाईँको जीवनलाई जुम इन गरिन्छ, होइन? त त्यही भएर भक्तको जीवन त्यस्तो महत्त्वपूर्ण छ। त्यही भएर यहाँनिर परीक्षित महाराज के भन्दै हुनुहुन्छ, ओहो ठिक छ ठिक छ, यहाँनिर त के भयो, अब भगवानको कथा सुन्ने। तपाईँले हरेक ठाउँमा सुखदेव गोस्वामीले छिटो छिटो कथा सकाउन खोज्नुभयो भने परीक्षित महाराजले के गर्नुहुन्थ्यो, रोक्नुहुन्थ्यो, होइन होइन अहिले के छ, अब भगवानको चरित्र आउँदैछ, अझ अब के गरौँ हामी भगवानको चरित्र राम्ररी सुनौँ। तत्कथासु महत पुण्यम धन्यम स्वस्थयनम शुभम यत्र यत्र मा श्लोके भगवान गीयते हरि। ट्रान्सलेसन पढ्नुहोस् प्रभुजी।
Any literature or narration in which the Supreme Personality of Godhead, Uttama Sloka, is described and glorified is certainly great, pure glory, auspicious and all good.
Any literature or a narration in which the Supreme Personality of a Godhead, Uttama Sloka, is described and glorified is certainly great, pure, glorious, auspicious and all good. Purport पढ्नुहोस्, पर्पट एकदम इम्पोर्टेन्ट छ यसको। पढ्नुहोस् त प्रभुजी purport.
The Krishna consciousness movement is spreading all over the world simply by describing Krishna. We have published many books including Sri Chaitanya Charitamrita in 7 volumes, 400 pages each, as well as Bhagavad Gita and the Nectar of Devotion. We are also publishing Srimad Bhagavatam in 60 volumes.
60 volumes.
Wherever a speaker holds discourse from these books and an audience hears him, this will create a good and auspicious situation. Therefore, The preaching of Krishna consciousness must be done very carefully by the member of the Krishna consciousness movement, especially the sannyasis. This will create the auspicious atmosphere.
त के छ भने हामी जुन अहिले यो कार्य गर्दैछौँ, यो कार्य के छ एक्ज्याक्टली प्रभुपादजीले जे भन्दै हुनुहुन्छ नि, हैन? प्रभुपादजीले के भन्दै हुनुहुन्छ नि यहाँनिर, यो जति पनि प्रचारको कार्यहरू छ, यो प्रचारको कार्यहरू कहाँबाट गर्नुपर्छ? जो मैले पहिले जुन पुस्तकहरू लेखेको छु, हैन, त्यो पुस्तकहरूलाई सिम्पली के गर्यो भने यो पुस्तकहरूमा यदि हामीले पुस्तकहरूको मार्फतबाट हामीले कथा राख्यौँ, यो पुस्तकहरू नै हामीले सबैलाई सुनायौँ भने यसैबाट के हुन्छ, पुरै प्रचार हुन्छ। र यो सबै जति पनि कृष्ण भावनामृत जुन आन्दोलन छ, यसको हरेक हरेक व्यक्तिहरूले के गर्नुपर्छ, यसरी नै प्रचार गर्नुपर्छ। कुनै आफ्नो कुनै फिलोसफी ल्याएर प्रचार गर्नुपर्छ भनेर भन्नुभएको छ प्रभुपादजीले। प्रभुपादजीले भन्नुभएको छ, के भन्नुभएको छ, मैले चैतन्य चरितामृत लेखेको छु 17 भोल्युममा, हैन, भगवद् गीता लेखेको छु, 400 पेजको भगवद् गीता लेखेको छु, नेक्टर अफ डिभोसन लेखेको छु, अनि के गर्दैछु, भागवतम निस्किँदैछ, हैन। हामीसँग त भागवतम पनि आइसक्यो। यही चारवटा चिज ग्रन्थलाई पढ्यौँ हामीले आफू, अनि अरूलाई पढायो भने यही प्रचार हो, हैन। धेरै केही गर्नै पर्दैन, रकेट साइन्स गर्नु पर्दैन, हैन, कि यो त्यो गरेर पुरा प्रचार यसरी हुँदैन। प्रचार कहाँबाट हुन्छ? आचार्यले। त्यही भएर हामी जुन अहिले यो कार्य गर्दैछौँ, जुन भागवतम सुन्दैछौँ, यो आठौँ स्कन्ध सुन्दैछौँ, यो के हो? श्रील प्रभुपादजीले दिनुभएको, त्यसैले हामी के गर्दैछौँ, चर्चा गर्छौँ। अरू केही त गरेको छैनौँ नि हामीले, हैन। त्यही भागवतम निकालेर मैले बसेको छु, तपाईँहरू पनि भागवतम निकालेर बस्नु भएको छ, म केही भन्दैछु, तपाईँहरू सुन्दै हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ, म सुन्छु। यसरी नै हो प्रचार हुने भनेको, हैन। प्रचार भनेको कुनै ठुलो कसैले सोच्छु, तपाईँले सोच्नुहुन्छ मलाई त प्रभुजी थाहा नै छैन कसरी प्रचार गर्ने हो, के गर्ने हो, हैन। एकचोटि म इन्डियामा बस्दाखेरि एकजना प्रभुजी आएर के भन्नुभयो भने, प्रभुजी 15-20 जना स्टुडेन्टहरू रेडी त छ, तर म त्यति क्वालिफाइड लाग्दैन, मलाई सुनाउन आउँदैन, केही पनि आउँदैन। अनि मैले उहाँलाई सिम्पली के भने, तपाईँसँग भगवद् गीता छ नि, तपाईँ केवल के गर्नुहोस्, भगवद् गीता लिएर जानुहोस्, उहाँहरूलाई पनि भगवद् गीता दिनुहोस्, तपाईँ पनि भगवद् गीता लिनुहोस्, तपाईँ पढ्नुहोस्, उहाँहरूलाई सुनाउनुहोस्, तपाईँलाई जे रियलाइजेसन छ त्यो अलिकति भन्नुहोस्, पढ्नुहोस्। प्रभुपादजीले बाँकी सबै पर्पटमा भनेकै छ, हैन। प्रभुपादजीले के भन्नुहुन्थ्यो, let me speak, हैन, म बोल्नुभन्दा धेरै के प्रभुपादजीलाई बोल्न दिउँ, हैन। प्रभुपादजीलाई बोल्न दिउँ भनेको प्रभुपादजीको पर्पट हो। प्रभुपादजीको पर्पट भने प्रभुपादजी के भन्नुहुन्थ्यो, यो पर्पट मैले लेखेको होइन, यो पर्पट कसले लेखेको हो, भगवान् स्वयंले लेख्नु भएको। प्रभुपादजी आफ्नै, तपाईँलाई थाहा छ प्रभुपादजी, तपाईँले कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँ आफैले गरेको चिजहरू हामीलाई त्यति रुचि लाग्दैन नि, हैन। तर प्रभुपादजी आफैले लेखेको पुस्तकहरू नि ध्यान दिएर सुन्नुहुन्थ्यो नि, बिचमा हाँस्नुहुन्थ्यो, हैन। उहाँले आफै लेखेको अनि उहाँले सोच्नु कस्तो ऊ छ भनेर। अनि उहाँले के भन्नुहुन्थ्यो भने, मैले लेखेको होइन, यो कसले हो, भगवान् स्वयंले लेख्नु भएको हो, हैन। अनि त्यही भएर प्रभुपादजी के गर्नुहुन्थ्यो, भक्तलाई भन्नुहुन्थ्यो कृष्ण बुक पढ, अनि बिचमा हाँस्नुहुन्थ्यो, हैन, के भनेर सोचेर भने कस्तो मजाले कसरी यो लेखियो भनेर। श्री सुतवाच परीक्षित भयं सतु बादरायणी परोभिस्तन कथा सुचोदित वाचो विप्र प्रतिज्ञान प्रतिभम मुदम मुनिम सदसि संशृण्वतम। Shri Suta Goswami said, O Brahmanas, when Parikshit Maharaj, who was awaiting impending death, thus requested Sukadev Goswami to speak, Sukadev Goswami, encouraged by the king's words, offered a respect to the king and spoke with a great pleasure in the assembly of sages who desired to hear him. Thus the end of Bhaktivedanta purport of 8th canto, first chapter of Srimad Bhagavatam, entitled The Manus, Administrator of the Universe. अब यहाँबाट अब के हुन्छ भने अर्को च्याप्टरको नाम के छ प्रभुजी? The elephant Gajendra's crisis. अब गजेन्द्रको जीवनमा आएको समस्याहरू। अब हामी के श्लोका पढ्दैनौँ, हामी ट्रान्सलेसन पढ्छौँ। यता प्रभुजीलाई दिनुहोस्, ट्रान्सलेसन पढ्नुहोस् प्रभुजी, सुखदेव गोस्वामी सेटबाट।
Sukadeva Goswami said, My dear king, there is a very large mountain called Trikuta. It is 10,000 yojan, 5,000 mile high, being surrounded by the ocean of milk. It is very beautiful situated.
तपाईँले कहिले दुधको समुद्र देख्नु भएको छ? यहाँ त के छ भने यो भारतवर्ष, यहाँ त के छ, खारा पानीको समुद्र छ। खारा पानी भनेको नुनिलो पानीको समुद्र छ। तर अरू अरू वर्षमा के छ, जहाँ यो त्रिकुट पर्वत छ, जुन 8000 माइलको छ, यहाँनिर के छ? के को समुद्र छ? दुधको समुद्र छ, होइन? मैले एकचोटि यस्तै क्लास दिइरहेको थिएँ, एउटा स्टुडेन्टले मलाई के भने, दुधको समुद्र कसरी हुन्छ, होइन? दुध त यति महँगो छ, कसरी दुध कसले बनाउँछ दुधको समुद्र भन्नाले के भने, हामी के सोच्छौँ भने भगवानको क्रिएसन हाम्रो लिमिटेड बुद्धिले भ्याउँदैन। यो सब पनि हामीले पढ्न किन जरुरी छ? यसबाट थाहा हुन्छ कि भगवानको क्रिएसन कस्तो अजीब छ, होइन? हामीले त सानोतिनो कुराहरू हेरिराखेको छौँ, तर भगवानको क्रिएसन के छ? अजीब छ। पछाडि दिनु त, बुक छ तपाईँहरूसँग? दोस्रो र तेस्रो श्लोकको ट्रान्सलेसन पढ्नुहोस् त। The length and the breadth of the mountain भेट्नुभयो?
Translation.
हजुर।
The length and breadth of the mountain are of the same measurement, 80,000 miles. It is three principal peaks, which are made of iron, silver, and gold, beautify all directions and the sky. The mountain also has other peaks which are full of jewels and minerals and are decorated with nice trees, creepers, and shrubs. The sounds of the waterfall on the mountain create a pleasing vibration. In this way, the mountain stands in pleasing the beauty of all directions.
त हेर्नुहोस् यहाँ के भन्दैछ भने, शुभप्रभु हेर्नुहोस् यहाँ सुन्नुहोस्। Its three principal peaks which are made of iron, silver and gold. तिनवटा चिजको पर्वत, तिनवटा पर्वतहरू छ। त्यो तिनवटा पर्वत केले बनेको छ? Iron, silver and gold. अब यहाँ अहिले कसैलाई भन्नुहोस् त तपाईँ आइरन, सिल्भर एन्ड गोल्डको पर्वत, ए के कस्तो कुरा गरेको भनेर भन्छ, होइन? के कुरा गरेको? किनभने हामीलाई त के को मात्रै अनुभव छ? ढुङ्गाको पर्वतको मात्रै अनुभव छ नि, होइन? ढुङ्गाको माउन्टेनहरू मात्रै देखेको छौँ। तर के भन्छ, जहाँनिर त्रिकुट, जहाँनिर गजेन्द्र थियो, त्यहाँनिर कस्तो थियो? आइरन, सिल्भर र गोल्डको पर्वतहरू थियो। र त्यसले के गरिराखेको थियो? पुरै डाइरेक्सनमा, पुरै सबैतिर त्यसले सौन्दर्य छरिराखेको थियो। यसबाट हामी बुझ्न सक्छौँ कि भगवानको शक्ति कति अचिन्तीय छ। त्यही भएर भगवानको शक्ति अचिन्तीय भनेर भन्छ क्या। यो हाम्रो चिन्तन छ नि, चिन्तनभन्दा धेरै परे छ। यो केवल के हो? भगवानको जुन बाह्य प्रकृति हो नि, त्यसको शक्ति हो यो। यो प्रकृति कसको? कसैले भन्न सक्छ यो त प्रकृति हो। त प्रकृति कसको? भगवानको हो नि अल्टिमेटली। भगवान गीतामा के भन्नुहुन्छ? के श्लोका छ? मयाध्यक्षेन प्रकृति सुयते स चराचरम, होइन? यो प्रकृति के हो? मेरो डाइरेक्सनमा काम गरिराखेको छ। यो प्रकृति हेर्नुहोस् भगवानको। त्यही भएर हामी के भन्छौँ? भगवानको शक्तिहरू के छ? अचिन्त्य छ। भगवानको शक्तिहरू हाम्रो सोचाइभन्दा धेरै माथि छ। चौथोको ट्रान्सलेसन पढ्नुहोस् त।
The ground at the foot of the mountain is always washed by bed of milk that produces fragrance at all times in the direction.
त के भन्दैछ भने जुन जति पनि पर्वत छ त्यो पर्वतको तल के छ? अघि हामीले के भन्यो सुरुमा के भन्यो? दुधको समुद्र छ अनि त्यहाँ पर्वत छ। अब के हुन्छ? समुद्रमा के आउँछ? छाल आउँछ। त्यो छाल आइसकेपछि त्यो पर्वतमा त्यो छाल ठोकिन्छ। के को छाल? त्यो दुधको समुद्रको छाल ठोकिन्छ। अनि त्यसले के गर्छ? त्यसले चारै दिशामा के गर्छ? त्यसले सौन्दर्यहरू छर्छ। एकचोटि पर्पट पढ्नुहोस्। पर्पटमा पनि प्रभुपादजी के भन्नुहुन्छ म पढ्छु ल। From Srimad Bhagavatam we understand that there are various oceans. Somewhere there is a ocean filled with milk, somewhere an ocean of liquor, an ocean of ghee, an ocean of oil, an ocean of sweet water. केवल पानीको मात्रै, यो जुन हामी नुनिलो पानीको मात्रै समुद्र छैन, कति 7 वर्षमा 7वटा अलग अलग समुद्रहरू छ। दुधको समुद्र भयो, घीको समुद्र भयो, तेलको समुद्र भयो, अनि जुसको समुद्र, स्विट वाटर भनेको जुसको समुद्र, होइन? यस्तो समुद्रहरू छ। यताबाट सोच्नुहोस् कि भगवानको क्रिएसन कस्तो छ, होइन? कति कति कस्तो राम्रो क्रिएसन छ भगवानको। यसबाट हामी भगवानको शक्तिलाई के गर्न सक्छौँ? सोच्न सक्छौँ। Thus there are different varieties of ocean within this universe. The modern scientist who have only limited experience cannot defy these statements. They cannot give us a full information about any planet, even the planet on which we live. त प्रभुपादजी के भन्दै हुनुहुन्छ, जति पनि साइन्टिस्टहरू छ, यो साइन्टिस्टहरूले हामीलाई पुरै ब्रह्माण्डको बारेमा कुनै इन्फर्मेसन दिन सक्दैन या त कुनै भन्न सक्दैन। ब्रह्माण्ड के, श्रील प्रभुपादजी के भन्दै हुनुहुन्छ, यो पृथ्वीको बारेमा पनि केही भन्न सक्दैन। किन? तपाईँ एउटा कुरा याद गर्नुहोस्, उहाँहरूले के भन्नुहुन्छ भने आज यो डिस्कभरी भयो, आज यो नयाँ जानवर डिस्कभरी भयो, आज यो नयाँ स्पेसिस डिस्कभरी भयो, तर त्यो स्पेसिस डिस्कभरी भयो त डिस्कभरी पहिल्यैदेखि छ, नलेजमा छैन उहाँहरूको। किन? एउटा च्यानलको नाम नै छ नि डिस्कभरी, उहाँहरूले सधैँ डिस्कभरी, तर त्यो डिस्कभरी होइन, त्यहाँ अलरेडी एक्जिस्टिङ छ। त्यो कुरा के छ भने बल्ल थाहा भइराखेको छ, उहाँहरूलाई थाहा हुन्छ अनि उहाँहरूले के भन्नुहुन्छ, डिस्कभरी भन्नुहुन्छ। होइन, भगवान्को क्रिएसन यस्तो छ, त्यही भएर भगवान्को जुन क्रिएसन छ, भगवान्को शक्ति छ, त्यसमाथि हामीले कहिले पनि के गर्नु हुँदैन, कहिले पनि डाउट गर्नु हुँदैन। जस्तै साइन्टिस्टहरूले केही पनि गर्न सक्दैन, साइन्टिस्टहरूले ठुलो ठुलो नाम दिन सक्छ, प्रोटोप्लाजम, साइटोप्लाजम, यो प्लाजम, त्यो प्लाजम भन्ने, तर एक्सप्लेनेसन केही पनि गर्न सक्दैन। गर्न सक्छ? हामी प्रभुपादजीले एकचोटि के सोध्नुभयो भने, प्रभुपादजीले सोध्नुभयो तिमीहरू मसिन बनाऊ ल, मसिन बनाऊ एउटा मसिन, यताबाट घाँस हाल यताबाट दुध निकाल, मसिन बनाएर देखाऊ त मलाई भनेर भन्नुभयो। बनाउन सक्छ कुनै साइन्टिस्टले मसिन? बनाउन सक्छ? अनि एउटाले के भन्यो भने त्यो त के भएर प्रभुपादजी, एउटा अर्को बसिरहेको थियो, उसले के भन्यो, श्रील प्रभुपाद त्यो त ठुलो कुरा भएन नि, गाईले घाँस खान्छ अनि दुध निकाल्छ होइन। अनि प्रभुपादजीले के भन्नु भने बुलले पनि त घाँस खान्छ नि, दुध किन निकाल्दैन होइन, श्रील प्रभुपादजीले भन्नुभयो। भन्नाले के भने भगवानको क्रिएसन र भगवानको म्यानेजमेन्ट यति यति तगडा छ नि, जब त्यो चाहिन्छ त्यतिखेरै निस्किन्छ होइन, जब एकदम सिस्टमेटिक एरेन्जमेन्ट छ होइन। अब अहिले तपाईँ हेर्नुहोस्, गर्मीको टाइम आयो होइन, गर्मीको टाइममा तपाईँ मार्केटमा जानुहोस् त के पाउनुहुन्छ तपाईँले? यो तराई, हाम्रो त्यो तराईतिर के हुन्छ, तरबुजाको एकदम प्रडक्सन हुन्छ, वाटरमेलनको। सोच्नु त जाडोमा वाटरमेलन प्रडक्सन भइदिएको भए कसैले खान्थ्यो होइन? अब गर्मीको टाइममा त्यो वाटरमेलनको प्रडक्सन भइरहेछ, त्यसले हामीलाई के गर्छ, त्यसले हामीलाई शीतलता दिन्छ, त्यसले हामीलाई बडीमा हाम्रो जुन जुस छ त्यो प्रदान गर्छ। त्यही भएर हामीले सोच्नुपर्छ, हरेक ठाउँमा सोच्नुपर्छ कि भगवान्ले कस्तो मजाले क्रिएसन गर्नुभएको छ होइन। बच्चा जन्मिन्छ, बच्चाले केही पनि खान सक्दैन, बच्चा जन्मिएपछि के हुन्छ, आमाको स्तनमा दुध आउँछ होइन, त्यो दुध नै उसको लागि पोषण भन्छ। भगवान्ले भनेपछि कति एरेन्जमेन्ट गर्नुभएको छ, बच्चा जन्मिने बित्तिकै के छ उसको लागि एरेन्जमेन्ट गरिदिनु भएको छ। त्यही भएर यो जुन साइन्टिस्टहरूले जति पनि भन्छ नि केही पनि गर्न सक्दैन। साइन्टिस्टहरूले के गर्न सक्छ? साइन्टिस्टहरूले एक थोपा रगत बनाउन सक्छ? तपाईँ त हस्पिटलमा बस्नुहुन्छ प्रभुजी होइन, ब्लड बनाउन सक्छ? ब्लड चाहियो भने के हुन्छ, ब्लड डोनेसन क्याम्प लगाउनु पर्छ, त्यही मान्छेकै ब्लड निकाल्नुपर्छ होइन। त्यति नै एडभान्समेन्ट भएको भए त ब्लड बनाउन सक्नु पर्थ्यो होइन। यति धेरै रिसर्चहरू भइरहेको छ, जब एउटा ब्लड बनाउन सकिराखेको छैन। जब ब्लड चाहियो तब एनाउन्समेन्ट गर्नुपर्छ कि हामीलाई ब्लड चाहियो भनेर। भनेपछि यो साइन्टिस्ट जति पनि एडभान्समेन्ट भन्छ नि, यो केवल के भइराखेको छ, ठगी भइराखेको छ। साइन्टिफिक एडभान्समेन्टको नाममा ठगी गरिएको छ होइन। त्यही भएर हामीले यो कुरालाई बुझ्नुपर्छ। They cannot give us, from this verse, however, we can understand that if the valleys of some mountain are washed with a milk, this produce emeralds. No one has an ability to imitate the activities of the material nature as conducted by the Supreme Personality of a Godhead. यो लास्टको लाइन हेर्नुहोस्, एकदम ध्यान दिएर पढ्नुहोस्। No one has the ability to imitate the activities of the material nature as conducted by the Supreme Personality of a Godhead. कसैले भनिदिन्छ तपाईँलाई म Supreme Personality of a Godhead हो होइन, त्यस तपाईँले के भन्नुहुन्छ? क्रिएसन गरेर देखाऊ, के के बनाउन सक्छौ बनाएर देखाऊ होइन। गर्न सक्छन् केही? केही पनि गर्न सक्दैन होइन, खालि गफ मात्रै दिने हो बाँकी होइन। साइन्टिस्टहरू के भन्छ, we have replace the God होइन, हामीले भगवान्लाई विस्थापन गरिसक्यौँ, या त हामी भगवान्को ठाउँमा आइसक्यौँ, तर उनीहरूले केही पनि गर्न सक्दैन। त्यही भएर प्रभुपादजी भन्नुहुन्छ no one has ability to imitate the activities of the material nature होइन। त्यो मटेरियल नेचरको कुनै पनि कार्यलाई त्यसरी गर्न सकिँदैन। जस्तै मैले एक दुईवटा उदाहरण दिएँ नि, रगत बनाउन सक्छ, बनाउन सक्दैन, इभन केही पनि गर्न सक्दैन मटेरियल साइन्सले, यो जुन हाम्रो साइन्टिस्टहरूले। त्यही भएर सुप्रिम भगवान्ले जसरी जसरी सिस्टम एरेन्ज गर्नुभएको छ त्यो सिस्टम नै बेस्ट छ। टेक्स्ट 5 को ट्रान्सलेसन पढ्नुहोस् त,
The inhabitants of the higher planets, the Siddhas, Mayanas, Gandharvas, Vidyadharas, serpents, Kinnaras and Apsaras, go to that mountain to sport. Thus all the caves of the mountain are full of these residents of the heavenly planets.
Text 6 को पनि ट्रान्सलेसन पढ्नुहोस्।
Because of the resounding vibration of the residents of heaven singing in the caves, the lions there, being very proud of their strength, roar with unbelievable envy, thinking that another lion is roaring in that way.
पर्पटमा श्रील प्रभुपादजी भन्नुहुन्छ In the higher planetary system there are not only a different types of human being but also animals like lion and elephant. यस्तो होइन कि मनुष्य के अरू जुन जति हायर प्लानेटरी सिस्टम छ त्यहाँ केवल मनुष्यहरू छैन, त्यहाँ पनि के छ, बाँकी जानवरहरू पनि छ। There are trees and the land is made of emeralds. Such is the creation of the supreme personality of Godhead. यस्तो छ भगवानको क्रिएसन। त्यही भएर भक्ति विनोद ठाकुर के भन्नुहुन्छ, Srila Bhakti Vinod Thakur has a song in this regard, Keshava tuya jagat vichitra भन्नाले my lord Keshava, your creation is colourful and full of varieties. Geologist, botanist and other so called scientist speculate about other planetary system, but being unable to estimate the varieties on the other planet, they falsely imagine that all the planet but this one are vacant, uninhabited and full of dust. साइन्टिस्टहरूले के भन्छ भने, अस्ति तपाईँले एकजना मुन पुगेर आयो, चन्द्रमा पुगेर आयो होइन, भन्छ अब चन्द्रमा पुगेर आयो तर कहाँ पुगेर आयो थाहा छैन होइन, तर ऊ के भन्छ त्यहाँनिर इनहेबिटेन्ट्स नै छैन, त्यहाँ अरू के छ, जीवजन्तु छैन, मनुष्य छैन। किन? किनभने उसको बुद्धिले भ्याइराखेको छैन होइन। सपोज कोही विराटनगरमा कोही विदेशबाट आयो होइन, अनि विराटनगरको ऊ त्यो पर के भन्छ चौरमा गएर ल्यान्ड गर्यो, अनि चौरमा गएर ल्यान्ड गरेपछि त उसले केही पनि देखेन यहाँनिर। ए अनि ऊ घर फर्केर के भन्यो भने अमेरिका पुगेर, ए विराटनगरमा त कोही पनि बस्दैन रहेछ भनेर। सही नलेज हो त्यो होइन? नलेज किन होइन भने उसले विराटनगर नै एक्सप्लोर गरेन होइन, त्यही भएर उसले कसैलाई पनि देखेन। त्यो साइन्टिस्टहरू जुन भन्छ नि कि हामी मुनमा गयौँ, मुनमा गएर के गरेको छ, पहिला त कुरा त मुनमा गयो कि गएन, कतै अर्को ठाउँमा पुगेर आयो होइन, उसलाई के थाहा कहाँ मुनमा पुग्यो कि पुगेन। मुनमा गयो भने त हाम्रो शास्त्रले डिस्क्राइब गर्छ चन्द्रमामा होइन यो छ यो छ, पुरा सिस्टम छ एउटा भनेर, त्यो त उनीहरूले एक्सप्लेन गर्न सकिराखेको छैन या त उनीहरूले देख्न सकिराखेको छैन। त त्यसबाट हामी के बुझ्न सक्छौँ भने यो साइन्टिस्टहरूले श्रील प्रभुपादजी के भन्नुहुन्छ भने अरू ग्रहको बारेमा केवल के गर्न सक्छ, केवल मनमा एउटा भ्रान्ति बनाउन सक्छ अनि के भनिदिन्छ अरू प्लानेटमा उनले भन्छ नि केवल अर्थ के हो, सुइटेबल हो, म के को लागि, मनुष्यहरूलाई बस्नको लागि केवल अर्थ सुइटेबल हो। तर शास्त्रले त्यसरी भन्दैन, शास्त्रले के भन्छ अरू ग्रहमा पनि अरूहरू पनि बसिराखेको छ होइन। जस्तै एकचोटि साइन्टिस्टहरूले एउटा रिसर्च गर्यो अनि के भन्यो भने एन्टार्क्टिका छ नि, एन्टार्क्टिकामा एकदम चिसो भएको कारणले कुनै जीवजन्तु बस्न सक्दैन। तर पछि गएर उनीहरूले नै आफै फेरि उनीहरूले नै आफ्नै कुरा काटेर के भन्यो भने होइन एन्टार्क्टिकामा पनि त्यो लेभलमा पनि जीवजन्तुहरू छन् जसले त्यो क्लाइमेट सस्टेन गर्न सक्छ भने त्यसको लागि सुइटेबल जीवजन्तु त्यहाँ पनि छ। भन्नको अर्थ के हो भने यो साइन्टिस्टहरूले जति पनि गर्ने हो यो सब के गर्ने हो, बकवास गर्ने हो। त as describe in Shrimad Bhagavatam, materialist leaders are praised by dogs, hawks, camels and asses, and they themselves are also a big animal होइन। त श्रील प्रभुपादजी के भन्दै हुनुहुन्छ, यो जुन जति पनि भौतिकवाद भएको जुन नेताहरू छ यिनीहरू के हो, यिनीहरू ओहो तपाईँ कति राम्रो, तपाईँहरू कति राम्रो भन्ने काम कसले गर्छ, कुकुर बिरालो जति पनि गधाहरू छ यिनीहरूले गर्ने हो। किन? किनभने उनीहरू आफै गधा छ अनि गधालाई युज गरिरहेर आफ्नो ग्लोरिफिकेसन गर्दैछ होइन। तर शास्त्र त्यसरी गर्दैन। तर श्रील प्रभुपादजी के भन्नुहुन्छ भने one should not be satisfied with the knowledge imparted by a big animal. यो जानवरहरूले दिएको जुन ज्ञान छ यसबाट हामी के हुनु हुँदैन, सन्तुष्ट हुनु हुँदैन। Rather one must take a knowledge from a perfect person like Sukadeva Goswami. Srila Prabhupada के भन्दै हुनुहुन्छ, कोसँग ज्ञान लिने भनेर, यो आजकलको लिडर, यो सोकल्ड लिडर, यो सोकल्ड साइन्टिस्ट, यिनीहरूबाट हामीले ज्ञान लिने होइन। हामीले कोबाट ज्ञान लिने हो? हामीले सुखदेव गोस्वामीबाट ज्ञान लिने हो। श्रील प्रभुपादजी भन्दै हुनुहुन्छ। श्रील प्रभुपादजी अगाडि के भन्नुहुन्छ, महाजनो येन गथास पन्थ, होइन? चैतन्य चरितामृत मध्य लीलामा भनिएको छ, महाजनो येनो गथास पन्थ। Our duty is to follow the instruction of the mahajans. हामी यहाँ कुनै सानोतिनो यो उनीहरूलाई फलो गर्न आएको होइन। हामी के गर्नुपर्छ? महाजनहरूलाई फलो गर्नुपर्छ। महाजन भनेको को को हो? 12 महाजनहरू छ होइन। हामी सबैलाई 12 महाजनको नाम याद हुनुपर्छ। के हो प्रभुजी महाजन? एकजना महाजनको नाम भन्नुहोस् तपाईँ। व्यासदेव, यस गुड। अरू कसलाई थाहा छ? भीष्मदेव। अरू प्रभुजी? सुखदेव गोस्वामी होइन। यो तपाईँ श्लोकै नै छ, छैटौँ स्कन्धको तेस्रो अध्यायको 20औं श्लोका। स्वयंभूर नारद शम्भुः कुमार कपिलो मनौ प्रहलादो जनको भीष्मो बलिर्व्यासिखर वयम। व्यासिखी is Sukhdev Goswami हैन। स्वयम्भू मनु, नारद मुनि, शम्भु शिवजी हैन, कुमार, चार कुमार, चार कुमारलाई एउटै गनिन्छ, चारजना एउटै हैन, चार कुमार, कपिलो कपिल मुनि, प्रहलादो प्रहलाद महाराज, अनि जनको जनक महाराज, भीष्मो भीष्मदेव, अनि बलिर बलि महाराज, व्यासिखर वयम भनेको व्यासिखी भनेको सुखदेव गोस्वामी स्वयं। त यो 12जनाले के हो, 12 महाजन हो। हामीले उहाँहरूको पदचिन्हमा हिँड्ने हो। हाम्रो आइडियल भनेको को होइन, फिल्म स्टार, म्युजिक स्टार, यो आइडियल होइन, होइन। इमिटेट गर्छ नि आजकल हामी देख्छौँ, के सोध्छ भने केटाकेटीहरूलाई हेऱ्यो भने के गर्छ, केटाहरू त्यो कुनै मुभीमा हिरो देख्यो भने त्यो जस्तै हेयर स्टाइल बनाइहाल्छ होइन। उसले के सोध्छ, म त्यसको जीवन जिउँछु भनेर होइन, होइन। अनि लेडिजहरू पनि के गर्छ, कुनै एक्ट्रेस आयो भने त्यो एक्ट्रेसको कस्तो खालको कपडा लगाएछ, कुन स्टाइल गरेको छ त्यो, अनि उसले के सोध्छ, म के गर्छु त्यो एक्ट्रेसको लाइफलाई इमिटेट गर्छु। तर त्यो एक्टर र त्यो एक्ट्रेसहरू नै के छ, डिग्रेडेड छ। उसको लाइफलाई इमिटेट गरेर हामीले के पाउँछौँ, के पाउँछौँ? डिग्रेडेड लाइफ नै पाउने हो नि। तर हामीले के गर्नुपर्छ, हामीले सोच्यौँ भने हाम्रो लागि हाम्रो आइडियल भनेको को हो, हाम्रो हिरोज भनेको को हो, 12 महाजन हो होइन। हाम्रो लागि हाम्रो आचार्यहरू के हो, हिरो होइन। हामी उहाँको जीवनलाई फलो गर्न चाहन्छौँ होइन। इमिटेट त हामी गर्न सक्दैनौँ, तर के गर्न सक्छौँ, उहाँहरूले देखाएको बाटोमा हिँड्ने प्रयास गर्छौँ। त्यही भएर एकदम महत्त्वपूर्ण छ। त्यही भएर श्रील प्रभुपादजीको हेर्नुहोस्, हामीले त्यही भएर श्रील प्रभुपादजीको पर्पट बिना पढिकन हामीले कुनै पनि कुरा बुझ्न गाह्रो छ। त्यही भएर यो 12 महाजनको बाटोमा हिँड्नुपर्छ हामी। सातौँ श्लोकको ट्रान्सलेसन पढ्नुहोस्, सेभेन्थको ट्रान्सलेसन,
The valleys within Trikuta mountain are beautifully decorated by many varieties of jungle animals and the trees which are maintained in gardens for the demigods by a group of birds chirp with sweet voices.
अर्को पनि पढ्नुहोस् ट्रान्सलेसन।
Trikuta Mountain
यो डिस्क्राइब भइरहेछ त्रिकुटा माउन्टेनको बारेमा डिस्क्रिप्सन आइरहेको छ।
Trikuta Mountain has many lakes and rivers with beaches covered by small gems, the singing grains of sand. The water is as clear as crystal, and the demigod damsels bathe in it. Their bodies make fragrance to the water and the air, thus enriching the atmosphere.
आजकल के गर्नुपर्छ, बडीबाट फ्रेग्रेन्स हाल्नको लागि के हाल्छ मान्छेले, डिओडोरेन्ट युज गर्छ नि होइन, होइन। बेदिङ गर्नु पर्दा नुहाउँदैन मान्छेहरू होइन, अलिक आज चाहिँ अनि के गर्छ, ठ्याक्कै अफिस जाने बेलामा कतै बाहिर जाने बेलामा त्यो पर्फ्युम हुन्छ नि, पर्फ्युम होइन, अनि पुरा त्यो पर्फ्युम अझ त्यो स्वेटिङसँग मिक्स भएपछि पुरा बदबु आउँछ अनि होइन। तर यहाँ के भन्दैछ भने नुहाएर निस्किने बित्तिकै यस्तो कस्तो पानी होला सोच्नु, नुहाएर निस्किने बित्तिकै शरीरबाट दुर्गन्ध त दुर्गन्ध, जस्तै हामी यहाँ नुहायो भने त दुर्गन्ध मात्रै जान्छ, तर त्यो के छ, त्यहाँ नुहायो भने सुगन्ध पनि आउँछ। प्रभुपादजी पर्पटमा भन्नुहुन्छ, even in the material world there are many grades of living entities. The human being on the earth generally cover themselves with external fragrance. हेर्नुहोस् प्रभुपादजी पनि भन्दै हुनुहुन्छ, एक्सटर्नल फ्रेग्रेन्स लगाउँछ to stop their bad bodily odours. But here we find that because of the bodily fragrance of the demigod damsels, the rivers, the lakes, the breeze and the entire atmosphere of Trikut mountain also become fragrant. होइन, त्यही भन्नाले यहाँ त कस्तो छ भने तपाईँ कतै हिँड्नुभयो भने, हिजो हामी जब हरिनाम गरेर बसमा आउँदै त्यो बसमा कस्तो स्मेल आइरहेको थियो होइन, होइन, त्यो बस्न पनि गाह्रो हुन्छ। किन? किनभने सबैको बडीबाट, यो भौतिक संसारको ऊ हो, सबैको बडीबाट के आउँछ, दुर्गन्ध निस्किन्छ। अनि सबैको त्यो दुर्गन्ध निस्केर त्यो एटमोस्फियर नै के हुन्छ, पुरा दुर्गन्धित हुन्छ। तर योभन्दा माथिको जहाँ त्रिकुट पर्वत छ, जहाँ गजेन्द्र छ, त्यहाँ त्यस्तो छैन। त्यहाँ के छ, सबैको बडीबाट सुगन्ध आउँछ। त्यही भएर त्यो के छ, एटमोस्फियर नै पुरा चेन्ज भएको छ भनेर श्रील प्रभुपादजी भन्दै हुनुहुन्छ। Since the bodies of the damsels in the upper planetary system are so beautiful, we can just imagine how beautifully formed are the bodies of Vaikuntha damsels or the damsels in Vrindavan, the gopis. अब प्रभुपादजीले त्यसलाई कनेक्सन कहाँ गर्दै हुनुहुन्छ हेर्नुहोस्। प्रभुपादजीले भन्नुहुन्छ हेर्नुहोस्, यो भौतिक संसारकै पार्ट हो होइन, त्रिकुट माउन्टेन पनि भौतिक संसारकै पार्ट हो। त्यहाँ यति सुन्दर छ त्यहाँको व्यक्तिहरू, त्यहाँको त्यहाँको सबैजना यति सुन्दर छन् भने तपाईँहरू सोच्नुहोस् कि वैकुण्ठको व्यक्ति कति सुन्दर होला, र वैकुण्ठ होइन त्योभन्दा माथि वृन्दावनमा कति सुन्दर होला सबैजना, वृन्दावनको गोपीहरू कति सुन्दर होला भनेर श्रील प्रभुपादजी भन्दै हुनुहुन्छ, होइन। अब के छ भने अगाडि पुरा एक्सप्लेनेसन दिएको छ जुन त्रिकुट पर्वत छ, त्रिकुट पर्वतको बारेमा सायद यहाँनिर पुरा त्रिकुट पर्वतमा जुन छ त्यहाँनिर ठुलो एउटा बगैँचा छ, होइन। अब यो कतिपय चिजहरू मैले हेर्दै थिएँ, प्रभुपादजीले ट्रान्सलेसनमा पनि त्यही संस्कृतै वर्ड युज गर्नुभएको छ, किनभने त्यसको इक्विभ्यालेन्ट इङ्ग्लिसमा पनि मिनिङ छैन, होइन। कतिपय जस्तै हामीले त सुनेको पनि छैन होला त्यहाँ के के छ भनेर, पारिजात, पताल्स, अशोकाज, चम्पक, सुतज, पियाल्स, पनान्स, म्याङ्गोज, एउटा म्याङ्गोज मैले इङ्ग्लिसमा देखेँ, बाँकी सबै के छ संस्कृतमा छ, अमृतस, कर्मुकुस, कोकोनटिस, होइन। यति धेरै त हामीलाई थाहा पनि छैन, हामीले सोच्छौँ यति धेरै रुख हुनसक्छ, किनभने हामी त सहरमा बसिराखेको छौँ, हामीले त के देखेको छौँ, कङ्क्रिट जङ्गल देखेको छौँ, होइन। रुख कहाँ देखिन्छ, होइन, रुख धेरै थोरै देखेको छौँ नि, होइन। विराटनगर निस्कनुहोस् कहाँ देखिन्छ रुख, अझ यति धेरै रुखको डिस्क्रिप्सन छ, यति धेरै के छ, अझ यति धेरै फलहरूको डिस्क्रिप्सन छ। हामीले देखेको भनेको त के हो, स्याउ, केरा, सुन्तला, होइन, अलिअलि अरू केही दुई चारवटा आइटम देखिन्छ। तर यहाँ हेर्नुहोस् त कति धेरै डिस्क्रिप्सन छ त्यहाँको गार्डनमा के के फल्छ भनेर, होइन। त्यही भएर के भन्छ श्रील प्रभुपादजी, भक्ति विनोद ठाकुर, केशव तुवा जगत विचित्र, होइन, तपाईँको जगत र के छ, विचित्र छ, होइन, अचिन्त्य छ, अचिन्त्य, हामीले बुझ्नै सक्दैनौँ के के छ भनेर। त्यही भएर अगाडि अब हामी भोलि के देख्छौँ भने यहाँ अगाडि 26औं श्लोकमा अब गजेन्द्र के गर्दैछ, गजेन्द्र यति धेरै छ, गजेन्द्रको अलिकति म सुनाउँछु। गजेन्द्र भनेको के थियो भने त्यो पुरै एरिया, त्यो त्रिकुट पर्वतको के थियो, ऊ राजा थियो। हुन त जङ्गलको राजा कसलाई भनिन्छ, सिंहलाई भनिन्छ, तर जहाँ गजेन्द्र थियो नि त्यहाँ गजेन्द्र के थियो, राजा थियो। सिंह पनि गजेन्द्रसँग डराउँथ्यो, होइन। अनि बाँकी सबै जति पनि सानो सानो जीवजन्तुहरू थियो ऊ के गर्थ्यो, ऊ गजेन्द्रलाई ढोक्थ्यो, होइन, किनभने गजेन्द्रको कारण हामीहरू राम्ररी बसिराखेको छौँ भनेर, होइन। सबै ऊ के सोच्थ्यो भने गजेन्द्रको कृपाले नै हामी अगाडि बढिराखेको छौँ भनेर। त्यही भएर अब हामी अर्को क्लासमा के गर्छौँ भने 26औं श्लोकदेखि सुरु गर्छौँ, जसमा के छ, गजेन्द्र अब पानीमा जाँदैछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र गजेन्द्रको यति शक्ति थियो कि गजेन्द्र एकचोटि हिँड्न थाल्यो भने सब बाटो छोड्थ्यो, होइन। गजेन्द्र आउँदैछ, पुरै पार्टीको साथ, आफ्नो फ्यामिलीको साथ गजेन्द्र आउँदैछ भनेपछि सब त्यस्तो डराउँथ्यो। तर अब ऊ के गर्यो, अनि ऊ अब पानीभित्र छिर्छ, अनि पानीभित्र के गर्न थाल्छ, पानी खेल्न थाल्छ आफ्नो परिवारसँग, होइन। अनि त्यसपछि अगाडि हामी कथा गर्छौँ। केही प्रश्न छ तपाईँहरूको, केही जिज्ञासा छ? हरे कृष्ण।